आहा कति मजा, आहा आहा आहा। राजन, तिम्रो यहाँ गर्लफ्रेन्ड भए के गर्थ्यौ?
के गर्थ्यो? टक्क अँगालो मारेर दाजुसँगै भिडियो बनाइदिन्थेँ यार।
आहा। ल हामीले रेड बुल फ्रीमा खायौँ। कोरेवा ओइसी देश्यो। हाई, अरिगातो गोजाइमासु। नमस्ते ओनिसान, नमस्ते।
नमस्ते।
हा।
नमस्ते।
ओ गेन्की देसु का?
お元気ですか？
हा हा।
Okay, yes.
日本のラーメンは美味しいです。
ラーメン美味しいです。
はい。
日本ラーメン美味しいです。
はい。
Very good.
はい。
Very good.
大体全部食べ物は美味しいです。
ビールもたくさんたくさん飲みます。
たくさん飲みます。たくさん飲みます。
ビールは安いです。
たくさん飲みます。
朝から朝頭が痛い。
日本語上手ね。
अनि कतिपय सामाजिक सञ्जालहरूमा म देखिरहेको हुन्छु क्या, जापान नआउनु निकै गाह्रो छ भन्ने भनेर डिमोटिभेट गर्न खोजे जस्तो नयाँ विद्यार्थीहरूलाई। त्यो चाहिँ सरासर गलत हो। भविष्य छ यहाँ। 8:40 भइसक्यो, अब क्लास सुरु हुन 20 मिनट बाँकी। पानी परे जसरी हिउँ परिरहेछ है। लागौँ। मेरो एउटा फाल्टै झोला भइहाल्यो, अनि यो चाहिँ एउटा भाइको झोला, रुममेटको झोला हो। के गर्नु आज, अब हिँडेर जान नि हुन्थ्यो है, तर अब गाह्रै छ हिँडेर जानलाई, ढिलो हुन्छ। अब आज चाहिँ ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ, चिप्लिन सक्छ। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा। पर्यो नि त हिउँ होइन। ल लाग्यो स्कुल। ठ्याक्कै कुदेर आइयो। एक मिनट ढिलो भयो त त्यही पनि केही भएन। हिउँमा चिप्लेर लडियो। ड्याम्मै चिप्लेर लडियो। हाई हाई ओ साइदुर। क्युके भयो, क्युके भएपछि चाहिँ म माथि जाँदैछु क्या। हो क्युके भएपछि माथि आइदिएको, यस्तो हिउँ परिरहेछ कि। ओए दाइजोबु दायो। ल गजब छ नि त, झन्डै मुखमा लाग्यो तिम्रो। या फोटो खिच, राम्रै पर्यो हुने होइन यो त। अब यो लास्ट हो यार यो महिना हिउँको। ल तपाईँको चाहिँ फ्रेममा तपेन्द्र भाइ र साइदुर रहमान बङ्गलादेश दे इमास इमा राजन मो इमास।
いますじゃなくて来たのね。
जाना कुत्ते किता भनेको चाहिँ के हो भन त यार।
छैन होइन, आएको भन्छु।
राजनलाई म हिउँले हान्छु अरे क्या। के गर्छ यार, बाक्लो छ है हेर न यार। मलाई लाग्छ अब भोलिसम्म चाहिँ मजाले जम्न सक्छ। भिडियो ल।
जानु भाइ।
ल भाइले आक्रमण गर्न सक्छ। सेन्दाईको याकुजा वान एन्ड ओन्ली। साइदुर के क्या है यार, साइदुर तो साइदुरी के कोन सिमास। आहा कति मजा, आहा आहा आहा। राजन, तिम्रो यहाँ गर्लफ्रेन्ड भए के गर्थ्यौ?
के गर्थ्यो? टक्क अँगालो मारेर दाजुसँगै भिडियो बनाइदिन्थेँ यार।
आहा साइदुर खानो जो इमा इमास तो क्या करेगा? ल बवाल हिउँ पर्यो यार, अब चाहिँ लाग्नुपर्छ यार, सर्दीले लाग्न सक्छ। धानु के छ त, तिमी चाहिँ गर्लफ्रेन्ड भए के गर्थ्यौ हिउँमा? के गर्थ्यौ के भइहाले?
यो कुराले फेरि ब्रेकअप होला नि, किन गर्लफ्रेन्ड छैन भन्यो भनेर। यस्तो पर्यो कि मा कसम हिउँ साथीहरू। के भयो महेन्द्र? मैले सबैलाई सोधिरहेको छु कि हिउँ परिरहेछ होइन, यहाँ गर्लफ्रेन्ड भयो के गर्छ तिमी? जाऊ जाऊ सबै, ल सब कुदो कुद्यो कुद्यो, ल ल ल ल। बाक्लै पर्यो यार, अब चाहिँ पक्कै जम्छ है आज चाहिँ कडै। ल आजको यो हिउँ रिपोर्टिङ चाहिँ यहीँ समाप्त गर्नु पर्ला जस्तो छ। अब तल जानुपर्छ, चिसोले चाहिँ सर्दी लाग्न सक्दछ। टिकटक चुकुरु हुँदैछ यहाँ। कुन गीत हाल्ला त भाइले अब? म तिमीलाई माया गर्छु तर कुनै चाह छैन। ल अब म लागेँ यार, यस्तो बवाल परिरहेको छ नि हिउँ। अब यहाँबाट चाहिँ टक्क तल झर्छु, तल झरेपछि मेरो क्लास आउँछ। यी यहाँ बहिनीहरू छन् है, नमस्ते गर्दैछन्। माथि जाऊ माथि, बब्बाल हिउँ परिरहेको छ यार। फेरि नाटक गरिहाल्छ कि अलिक बढी बेसी नै। खै यहाँबाट खुल्दैन यो ढोका? ऐ ल यो चाहिँ हाम्रो यो स्कुलदेखिको यो बरान्डा हो है। हिउँ यति यति जम्या चाहिँ तलको दृश्य। यो मारिहाल्नुपर्छ यार, यो अहिले फेरि सेन्सेले कराउनुहुन्छ। इमर्जेन्सी स्क्याप डिभाइस अन्ली भने यसलाई लगाइदिइहालौँ है, यसले फेरि समस्या गर्न सक्छ। लक हालिदिनु पर्यो। ओके ल, को सुन्दैछ यहाँ दोहोरी हो? क्लासमा पढिरहेछौँ, जीवन भाइ सुतिरहेछ। अब सबैजना आज चाहिँ भूकम्पको एउटा रेन्स्यु छ के छाता, अब यहाँ हिँड्नुपर्ने छ। भूकम्प आएको बेला बिस्तारै हिँडेर सुरक्षित ठाउँमा जाने भन्ने एउटा ट्रेनिङ छ। हिँड्ने मात्रै हो काम। अब भिडियो त नखिच भनेको छ, त्यही पनि भूकम्प आयो भने यसरी भाग्नु भनेर चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ है। भूकम्पको ट्रेनिङ कस्तो लाग्दैछ?
दामी दाइ।
अँ है, भोलि गरे नि हुन्थ्यो नि अर्को अथवा अर्को टाइम। ल यस्तो खुला ठाउँमा आएर बस्नुपर्छ अरे भूकम्प आउँदा चाहिँ। हामी लाइन लाइन छौँ है, ए यतिजना छ। भिडियो चाहिँ नखिच भनेको छ, त्यही पनि म खिचिदिन्छु। सेन्सेले त खै सिन खान्छन्, सिन खान्छ। ल अब लगभग यहाँबाट एक राउन्ड हानिसकेपछि सकिन्छ। यो खाली ठाउँ चाहिँ स्कुलको खाली ठाउँ हो, अनि त्यहाँ पुगेपछि चाहिँ सेफ होइन्छ भन्ने मान्यता हो। हो पनि, भूकम्पको बेला सुरक्षित ठाउँमा जानुपर्छ भन्ने कुरा हो है। कस्तो लाग्यो त ट्रेनिङ?
यता चाहिँ अब त्यसै मुत्न पाएन यार, झन् नमुतिकन आएको छु।
2 मिनट। ओइ ल ल, अब यताबाट यता निस्किने हो। सकियो आजको ट्रेनिङ। ल जिसिन जिसिन जिसिन। आज त छिट्टै स्कुल पनि छुट्टी भयो। स्कुल चाहिँ किन छिट्टै छुट्टी भयो भन्दाखेरि भूकम्पको ट्रेनिङ थियो होइन, अनि सुरक्षित ठाउँमा गएर बस्ने भन्नुभयो। अनि त्यसपछि फेरि स्कुल आएँ, किन आयो भनेर सोध्यो। फी अलिकति हाल्न बाँकी थियो, त्यही बारेमा चाहिँ अस्ति मैले बनाइसकेको थिएँ क्या, नेपालबाट पठाउने भनेर। अनि म जापानबाटै हाल्ने हो, मेरो दाइले हालिदिनुहुन्छ, गाकुको एकाउन्टमा डाइरेक्ट हाल्दा ठिक हुन्छ नि भनेको, हुन्छ भन्यो। त्यति हो ल, त्यसको लागि फर्क्या। किन हाँस्दैछ पूर्ण? अब जाने हो। देख्यो मैले भनेको नि दिनेश। ल हामीले रेड बुल फ्रीमा खायौँ। कोरेवा ओइसी देस्यो। हाई अरिगातो गोजाइमास। हाई ल चियर्स भाइ। मैले यस्तो क्या यो यसको यो रेड बुलको भिडियो फोटो खिचौँ भने उनीहरूले चाहिँ हाम्रो खिच्ने होला भन्ने सोचेछ क्या, अनि पुरै एक्सन दिइरहेको थियो, तर मैले चाहिँ यसको खिचिरहेको थिएँ क्या। त्यही फ्रीमा रेडबुल लडाइयो। कम्पनीमा किनेको भए 180-200 गइहाल्थ्यो। खाइदिने हो अब,
चिसोमा लिएर आयो
मजै लाग्छ मलाई त यार। फ्रीको रेडबुलको लागि सबैजना। फेरि अर्को लट पनि हानिदिउँ क्या गएर। मैले अस्ति अघि यस्तो सोचेँ कि तिमीले त गाडीमा छ भन्थ्यौ नि त, पक्कै यो के होला जस्तो लागेन। यस्तो हेर्छु बाँडिरहेछ है, हे गाँठे।
फ्रीमा बाँड्दो रहेछ। रेड बुल मैले सुनेको थिएँ होइन, तर देखाएको थिइनँ, आज खाएको थिएँ आज।
ल ल ल लडाइयो फ्रीको रेडबुल। यो त बासी अगाडि अघि हिउँ परिरहेको थियो भने अहिले चाहिँ घाम लागिरहेछ। काममा आज सजिलो हुन्छ। यो रेडबुल खाएपछि झन् एनर्जी आउँछ। शुक्रबारको काम तिमीलाई थाहा होला नि कति गाह्रो छ। चिसोमा पनि रेडबुल लडाइयो, बाँडिरहेको रहेछ भन्दा पनि थाहा पाइहाल्यो क्या फ्रीको भनेर। अनि कति हो त यसको भनेको फ्री भन्यो, अनि खाइदिइहालेँ। लेडिजहरू हिउँ छ त्यही पनि रेडबुल खानु पर्यो चिसोमा। रेडबुलको यो कार
ब्याङ्कको मान्छेसँग बोल्यो भने त्यस्तै गरी बोल्छ।
पछिबाट नर्मल भएपछि नर्मल बोल्छ,
पछि नर्मल भएपछि चाहिँ नर्मल नर्मल हो।
चिनजान भएपछि देखा देख। यो घाम लाग्यो भोलि झन् खतरा हिउँ पर्छ कि क्या हो।
आकाशमा सोमीहरू माङ्खो अहिले दिँदा हुँदैन,
हेलो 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 साथीहरू, कामको सेजर भाइले मलाई गिफ्ट ल्याइदिएछु भनेको छ। अब ओकिनावा जानु अघि भाइले गिफ्ट किनिदिएको मलाई। ल हेरौँ त गिफ्ट मेरो बाबु।
अहिले दिँदा हुन्थ्यो होला यार।
अहिले होइन, अहिले चाहियो मलाई बाबु।
यहाँ त यार, यहाँ फोरै फोहोर भइरहेको छ।
यहाँ ल्याउ न, ल्याउ।
एकछिन लाह,
फोहोर छैन। ए मलाई किरा टेकेको, तिम्रो रुममा किरा रहेछ। ल ल्याउ, यसको प्लास्टिक खोइ ल्याउ त, अहिले चेक गर्छु।
एकछिन लाह हो, प्लास्टिक छैन।
खासमा यो भाइले चाहिँ अनलाइन सपिङ गरेको, अनि यस्तो हेर न एकचोटि। ल अनलाइन सपिङ गरेको, अब उसलाई अटेन छ, अब मेरो खुट्टा सानो छ, ठिक छ, धन्यवाद यार।
ल यार,
यसलाई धोएर म लगाइहाल्छु है त, पैसा दिनु पर्दैन नि।
ल पर्दैन।
त्यही हो, अब जुत्ता नि आयो एउटा थपियो, धन्यवाद। ल भाइले दिएको जुत्ता मलाई ठिक्क भयो है, त्यही लाएर काम गर्ने कि आज। नाइस छ ल, गजब भयो गजब। पैसै बच्यो त, जुत्ता किन्नु पनि पर्ने थियो, तर छन् त छ।
खान चिया आउनु त लाएर हिँड्नु त छिटो।
खाउँ खाउँ, ठ्याक्कै भयो जुत्ता हेर न। होइन होइन अहिले म आउँदिनँ, भिडियो।
अनि हिँड्नु त, माग्नै आएन क्या, माग्नुपर्छ आउनु। कुन खाने हो क्या, त्यहाँनिर दुइटा हुन्छ क्या, बाहिर गयो त तातो क्या।
ए त्यो बाहिरको उयो बाहिरको होला नि त, उमा त्यो बनाउने होइन क्या, उमा छैन 110 वाला रेडिमेड।
अँ बनाउनुपर्छ, आउनु त। रेडिमेड होइन क्या, त खाइदिनु, खाँदै जाने नि।
टाइम छ त हामीसँग। ल ल ल आएँ। ल भाइले चिया खुवाउँछु भनेपछि खानै पऱ्यो। ल बनाउ त, फेरि अस्ति जस्तो झुकेला भाइ, 112को चिया खानु छ, 500 रुपियाँको सेटमा क्लिक गरिरहेको थिएँ। ऊ यता हो यता, यो मात्रै हो, यो मात्रै हो क्या हाम्रो।
दाइ त चिसो हो दाइ।
ブレンドの椅子ですから、こちらかこちらか、こっちがちょっと濃いので。
high
はい。
ए तपाईँले झन्डै त थिचेर त यार, झन्डै
hot dark के हो त्यता सेतो लेखिरहेको थियो नि त।
होइन नि त, अर्को पनि छ होला त्यहाँ, उता नि, उता पनि छ नि त
ल ल खोइ आएन त माल। ल आयो आयो, अटोमेटिक चिया आयो। यसमा दुध पनि हुन्छ हो अस्ति जस्तो?
दुध यहाँ, यहाँ
दुध त ताक्सान लिँदै जानुपर्छ यार। यहीँ हाल्ने कि बाहिर लाने?
यहाँ हाल्ने नि कहाँ बाहिर लान्छ,
दुध चाहिँ यहाँ च्याट्ट हो क्या।
अब आउँछ दुध।
अनि चिनी पनि बोक है, यहीँ त हाल्ने है, यहीँ हाल्ने खोल्ने त्यही हो खोल्यो।
ए।
ल यसको दुध पनि हाल्दैछु अब म, एउटा हालिसकेँ। काममा ब्रेक भयो। शुक्रबारको काम जहिले पनि बढी हुन्छ अनि छोटो छोटो ब्रेक भइरहेछ। यो पटक चाहिँ अलिक धेरै होला जस्तो ब्रेक।
अनि मसँग काम गर्ने एकजना तानाका सानले चाहिँ कफी किनिदियो एउटा। कफी भन्दा नि यो डलरै डलर रहेछ पैसा, निकाल्नु जति खानु सक्छौ निकाल भन्यो, 100 मात्रै निकालिदिएको। म दामे मसँग छ पैसा भन्दा नि दिएपछि अब लिनै पर्यो है। अनि अब यो खान लागेँ, रेडिमेड चिया, मिल्क टी। अनि कतिपय सामाजिक सञ्जालहरूमा म देखिरहेको हुन्छु क्या, जापान नआउनु निकै गाह्रो छ भन्ने भनेर डिमोटिभेट गर्न खोजे जस्तो नयाँ विद्यार्थीहरूलाई। त्यो चाहिँ सरासर गलत हो। भविष्य छ यहाँ। 2 देखि 4 वर्ष चाहिँ गाह्रो, मेहनत गर्न सिकिन्छ। मेहनत जहाँ पनि गर्नैपर्छ, दुःख जहाँ पनि हुन्छ, दुःख गरे सुख प्राप्त हुन्छ। त्यही भएर हिम्मत हार्ने होइन। न्यु कमर्सहरूलाई स्वागत गर्दै हिम्मत नहार्नु र जस्तोसुकै काम पनि गर्नुपर्छ। भाषा बनाएर आउनु होला, भविष्य राम्रो छ। नियमअनुसार बस्यो भने वर्क भिजा सबैले पाउँछ, अनि वर्क भिजा भएपछि राम्रो हुन्छ। त्यही नै हो। जसले चाहिँ नआऊ भन्दैछ अरूको आरिस पो गरेको हो कि आफ्नो छिमेकीहरूको होइन, हाम्रै लेभलमा आइपुग्छ भन्ने दृष्टिकोण पनि हुनसक्छ। That's it for today. चिया खान्छु, ब्रेकमा मान्छेहरू आयो, फेरि धेरै हल्ला गर्नु हुँदैन क्या। फेरि भेटौँला। हिउँै हिउँ छ त ज्याकेटभरि,
अनि हिउँ परे बाटोमा।
गाह्रो छ आज। हितोरी फुतारी
खुदारी।
आउँदैछ केटो, ठिक छ नि?
तिमी आएर अनि मेरो भिडियो हालेर भाइरल गराउने अस्ति काम बिर्सेर आयो भनेर।
कुन ए भाइरल छ त त्यो।
भाइरल भएर यार तपाईँको एकजनाले हालेर रहेछ भनेर केटाहरूले भनिरहेको थियो।
भाइरल हुनु पऱ्यो नि त अब, केटाहरू जान लागिसक्यो।
अनि जाडो अरे खाना खावा जाडो अरे यी कफी बनाएर ल्याएछ।
कुन ठाउँ रे? खाना गाउँमा चिन्नु पऱ्यो नि त। हो र, मलाई त तानाका सानले किनिदिएको। आरिगातो तानाका सान।
बिहान गएको जाने बेलामा बनाएर गएको लगेको थिएँ नसकेर।
थोत्तेमो इ हितो देश।
ओ सो देशका अरिगातो ने।
ह्यान्डसम ह्यान्डसम म।
उरेसी ने।
उरेसी।
हानागा ओकिकु नात्ता ने।
त्यो भनेको चाहिँ के हो?
हाना भने नाक।
ए अँ, नाक ठुलो भयो।
नाक ठुलो भयो।
अँ बुझेँ बुझेँ, म त फुल ठुलो भयो भने जस्तो लागिरह। ओ अर्को ह्यान्डसम आयो है।
कताको फुल हो फेरि?
ल यी हितो फुतारी। अब म खान्छु कफी, त्यही हो। नमस्ते ओनिसान, नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
हा ओ गेन्की देसु का?
お元気ですか？
हा हा।
Yeah.
これビデオ
Video? Yeah, okay.
次の
次の、あ、いやいや、あ、次の動画出るよ、出るよ、OK.
11時でアップロードします。
11時で OK. OK, yeah.
त्यो कस्तो देखिएन कि?
नमस्ते।
It is not so clear today.
It's okay.
どういうあれで出るわけ？
名前は何ですか？
名前は、名前、名前よ、名前、no, no, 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 no.
いや、名前、
No, no name?
No, no, no name, no name, no name, no name.
沼さん。
沼さん。
ユマさん。
沼さん。
ありがとうございます for subscribe.
何何 ?OK?
ありがとうございますSubscribe.
ありがとうございます。Subscribe. Subscribe.
お兄さん subscribe だから、ありがとうございます。
はい。ありがとうございます。私。はい。Subscribe.
Anything you wanna say?
Anything you wanna say? Anything you wanna say? Okay?
はい。
Okay, yes.
日本のラーメンは美味しいです。
ラーメン美味しいです。
はい。
日本ラーメン美味しいです。
はい。
Very good.
はい。
Very good.
大体全部食べ物は美味しいです。
ビールもたくさんたくさん飲みます。
たくさん飲みます。たくさん飲みます。
ビールは野菜です。
たくさん飲みます。
朝から朝、頭が痛い。
あ、日本語上手ね。
ありがとうございます。
ありがとうございます。
अघि अब खिच्नु त खिच्यो भिडियो होइन, जापानी नागरिकहरूसँग एकदमै रमाइलो रहेछ के, रक्सी खाएर बसिरहेको रहेछ, नमस्ते समस्ते भन्दै थियो। नमस्ते भनेपछि कन्भर्सेसन सुरु भयो। अब के के बोलियो थाहा छैन, मजाले अँध्यारो थियो है।
अब हल्का जापानीमा भन्छु ल, उनीहरूले पनि भिडियो हेर्छ क्या, ट्रान्सलेट गर्नु पर्यो यार। 11 बजे भिडियो आउँछ भनेदेखि चाहिँ यस्तो छ ल, यस्तो बाक्लो हिउँ छ कि हाम्रो होस्टेलमा आज, के भन्ने के। This is the condition of our hostel right now. It's 9 बजेर 16 मिनट गयो। उनीहरूले भिडियो हेर्छु भनेको छ कि, अब गुगल ट्रान्सलेट गरेर भन्दैछु ल। 私はたった今サンリの日本人と友達になりました。彼らをとても面白くて話していて楽しかったです。彼らは YouTube でも私を登録してくれました。उनीहरूले पनि सब्सक्राइब गरिदियो मेरो, एकजनाले गर्यो जस्तो लाग्यो, एकजनाले सब्सक्राइब पनि गरिदिएछ, एउटा इन्टरनेसनल फ्यान पनि बढ्यो। अब त्यो बुझिहाल्छ यिनीहरूले। They were really interesting, it was good to talk भनेको होइन जापानिजमा। हेर्छ होला, कमेन्ट पनि गरोस् न। त्यही हो, कामबाट भर्खर फर्किसकेँ, हिउँ लास्टै परिरहेछ हिजो र आज है। अब यो मन्थ विन्टरको लास्ट मन्थ भएको हुनाले अब जति छ हिउँ आकाशमाथि सब पर्नेछ। र this is the current situation of my hostel, that's snow. अनि म अब छिरेँ रुमतिर, खाना खाएर सुत्छु। Good bye.